सम्पूर्णमा नमस्कार, म गोविन्द गैरे।
सम्पूर्णमा नमस्कार, म चन्दी भुसाल।
अहिले हामी स्याङ्जा जिल्ला वालिङ नगरपालिका वार्ड नम्बर 10 स्थित सिजी कोरियन ल्याङ्ग्वेजको आफ्नै अफिसबाट चाहिँ सानो भिडियो बनाउन गइरहेका छौँ र आजको सानो भिडियोमा चाहिँ हामीले सिजी कोरियन ल्याङ्ग्वेजको विशेषता बारेमा चाहिँ सरसरी चाहिँ तपाईँहरूलाई चाहिँ जानकारी गराउन गइरहेका छौँ। अब सिजी कोरियन ल्याङ्ग्वेज को सुरुवात भएको चाहिँ यही वर्षको जेठ 17 गतेबाट चाहिँ हामीले औपचारिक रूपमा चाहिँ कक्षाहरू चाहिँ सञ्चालन गर्दै आएका छौँ र छोटो समयमा नै विद्यार्थीहरू पास पनि हुनुभएको छ हाम्रोमा अध्ययन गरेर। उहाँको चाहिँ अब अगाडि प्रोसेस बढिरहेको छ। उहाँलाई थप सफलताको शुभकामना पनि भन्न चाहन्छौँ, यहाँबाट सम्झिन चाहन्छौँ र अध्ययनरत विद्यार्थीहरूलाई पनि आफ्नो अध्ययनमा थप मजबुत, आफ्नो अध्ययनलाई थप मजबुत हुने गरी चाहिँ सम्पूर्ण विद्यार्थीहरू लाग्नुहोला भन्न पनि चाहन्छौँ।
सफलताको शुभकामना।
र सिजी कोरियन ल्याङ्ग्वेजको विशेषता के के छ भन्दा हामीले प्रविधि मैत्री कक्षा सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्यले स्मार्ट बोर्ड चाहिँ सञ्चालन गरेका छौँ, स्मार्ट क्लास चाहिँ सञ्चालन गरेका छौँ। त्यस सम्बन्धी छोटो स्मार्ट बोर्डको बारेमा चाहिँ चण्डी सरले छोटो जानकारी गराइदिनु म अनुरोध गर्दछु।
हस्, धन्यवाद। अब स्मार्ट बोर्डको चाहिँ अब एउटा चाहिँ प्रयोग भन्नुपर्दाखेरि स्मार्ट बोर्डबाट अब विद्यार्थीहरूले चित्रहरू अब सजिलैसँग बुझ्न सकिने अनि स्मार्ट बोर्डबाट पहिला पढेका कुराहरूलाई रेगुलर कन्टिन्युज फेरि अब फेरि रि गर्न सकिने ती कुराहरू सबै स्मार्ट बोर्डका प्रयोगहरू रहेका छन्।
एकदम छोटो छोटो
अनि छङ्बो मुनुवाहरू एकदमै स्पष्टसँग देखिने अनि इपिएसमा पहिला सोधिएका प्रश्नपत्रहरू पनि जस्तो अब एचआरडी कोरियाले राखेका प्रश्नपत्रहरू पनि स्मार्ट अब द्वारा चाहिँ त्यहाँ हेर्न सकिने अनि आफैले प्र्याक्टिस, मेन कुरा भाषा भनेको विद्यार्थीहरूले आफूले जति प्र्याक्टिस गर्यो त्यति जानिने विषयवस्तु हो। त्यही भएर अब विद्यार्थीहरूलाई अगाडि ल्याएर लेख्न लगाउने ती विभिन्न किसिमका अब कामहरू गर्न सकिन्छ। स्मार्ट बोर्ड चलाउने भनेको एकदमै नयाँ टेक्नोलोजी अनुसार विद्यार्थीलाई सबभन्दा छिटो बुझ्ने प्रविधि भनेको एउटा स्मार्ट बोर्ड। सिजीको विशेषतामध्ये सबभन्दा ठुलो कुरो चाहिँ हाम्रो स्मार्ट बोर्डको प्रविधि रहेको छ।
भयो, यति भयो। ओके, thank you sir. Chandi सरले स्मार्ट बोर्डको बारेमा चाहिँ जानकारी गराउनु भयो।
ल, thank you.
त्यस्तै अर्को हाम्रो विशेषता हो सिजी आफ्नै एप्स भनेर चाहिँ हामीले राखेका छौँ। विद्यार्थीहरूलाई पठन पाठनको लागि सहज होस् भन्नका लागि हामीले आफ्नै एप्स चाहिँ निर्माण गरेका छौँ, जसमा चाहिँ इपिएससँग सम्बन्धित कोर्स बुक पनि त्यसमा समेटिएको छ। इपिएस शाखाले भैँसीपाटीमा जस्तो खालको परीक्षा लिन्छ त्यस्तो खालको परीक्षा लिनका लागि नमुना प्रश्नहरू, लिसनिङहरू त्यसमा चाहिँ प्रशस्त रूपमा चाहिँ हामीले निर्माण गरेका छौँ र त्यो स्टुडेन्टहरूले चाहिँ पाउनुहुन्छ। हाम्रोमा अध्ययन गर्न आउने विद्यार्थीहरूले हाम्रो एप्स चाहिँ निःशुल्क रूपमा प्राप्त गर्न सक्नुहुनेछ र लिई पनि सक्नुभएको छ धेरै विद्यार्थी भाइ बहिनीहरूले। त्यो चाहिँ हाम्रो अर्को विशेषता रह्यो। त्यस्तै अर्को विशेषता के हो भने हामीले विद्यार्थीहरूको सिकाइमा थप हौसला मिलोस्, उनीहरूको प्र्याक्टिस मजबुत खालको होस् भनेर चाहिँ हप्तै पछि हामीले चाहिँ पेपर बेस र ट्याब बेस परीक्षाहरू चाहिँ सञ्चालन गर्ने गरेका छौँ, जसले गर्दाखेरि विद्यार्थीहरूलाई फाइनल परीक्षामा चाहिँ एउटा कन्फिडेन्स बढोस्, होप आओस् भन्ने खालको चाहिँ उद्देश्यले हामीले विकली इक्जाम चाहिँ सञ्चालन गर्ने गर्छौँ। र विकली इक्जाम सकिए लगतै उसले कति अङ्क चाहिँ प्राप्त गर्न सफल भयो, कति प्रश्न हल गर्न सक्यो, त्यसको नसकेका विषयवस्तुहरू चाहिँ के के रहे, के केमा कमजोरी रह्यो, त्यसको चाहिँ हामीले तत्कालै फिडब्याक पनि दिने गरेका छौँ, जसले विद्यार्थीको सिकाइमा चाहिँ थप प्रभावकारिता ल्याएको छ। त्यो कुरा चाहिँ जानकारी गराउन सक्यौँ। अनि अर्को कुरा के छ भने हामीले इपिएससँग सम्बन्धित अबका दिनहरूमा हरेक सूचनाहरू, जानकारीहरू र अहिले पछिल्लोचोटि कामदार लैजाने प्रक्रियामा चाहिँ भइरहेको ढिलासुस्ती, ती लगायत विविध खालका विषयवस्तुहरू जो इपिएस रिलेटेड हुन्छन् त्यस्ता खालका सूचनाहरू पनि हामीले बिस्तारै हाम्रो पेजबाट सूचनाहरू, जानकारीहरू दिने, विद्यार्थीहरूका कामदारका चाहिँ पिरमर्काहरूलाई चाहिँ एउटा हामी चाहिँ नजिकको सहयात्री बनेर चाहिँ भावनाहरू साटासाट गर्ने, केही सहयोगका कामहरू गर्न सकियो भने चाहिँ, सहयोग आवश्यक रह्यो भने चाहिँ त्यसरी चाहिँ सबैसँग जोडिएर चाहिँ हातेमालो गर्दै हामी अगाडि बढ्न चाहिरहेका छौँ। र यो भिडियो मार्फत हामीले सम्पूर्ण वालिङवासी र वालिङ लगायतको क्षेत्रमा चाहिँ जति पनि बसोबास गर्ने व्यक्तिहरू हुनुहुन्छ, देश विदेशमा रहने जति पनि व्यक्तिहरू हुनुहुन्छ, विशेष गरी कोरियन भाषा अध्ययन गरेर कोरिया जाने जसले सपना बुनिरहनु भएको छ, जसले सपना बोकिरहनु भएको छ, उहाँहरूका लागि चाहिँ हामीले पक्कै पनि हाम्रो कक्षाबाट चाहिँ तपाईँको कोरिया जाने यात्राको चाहिँ सहयात्री बन्ने खालको वातावरण चाहिँ हामीले सिर्जना गर्नेछौँ। तपाईँसँग सँगसँगै हातेमालो गरेर चाहिँ अगाडि बढ्न चाहन्छौँ। अब हाम्रोमा आउनुहोस्, हामीले विशेष खालका कक्षाहरू विशेष रूपमा चाहिँ अब कुन स्टुडेन्टलाई के चाहिँ दियो भने चाहिँ प्रभावकारिता होला भन्ने विषय चाहिँ नजिकबाट अध्ययन गरेर विद्यार्थीहरूको गुण क्षमतालाई चाहिँ निहालेर चाहिँ पठन पाठन गर्नेछौँ। त्यसरी चाहिँ विद्यार्थीहरूलाई सिकाइ क्रियाकलापमा चाहिँ दक्ष बनाउनेछौँ। मेहनत विद्यार्थीहरूले गर्ने हो, त्यसमा सहयोगी चाहिँ हामी अवश्य बन्नेछौँ। आजको छोटो भिडियो यहीँ नै अन्त्य गर्छौँ। यो भिडियोलाई जति सक्दो धेरैले हेर्नुहुन्छ, सेयर गरेर चाहिँ धेरैभन्दा धेरै समक्ष पुर्याइदिनुहोस्। यति भन्दै आजको भिडियो यहीँ अन्त्य गर्छौँ। नमस्ते।
हस्, नमस्ते, धन्यवाद।